पुरानो कलमको कथा संग्रहमा स्वागत छ। जङ्गबहादुरका 10 रोचक पक्ष। विक्रम सम्वत 1903 मा श्री 5लाई बर्खास्त गरी श्री 3 को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किंवदन्ती जस्तै बन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्च्याउँदा समेत मरेनन् रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरह्यो। उनीसँग जोडिएका यस्तै 10वटा तथ्यहरू हामी आज प्रकाशित गर्दैछौँ। त्यसमध्येका एक, जङ्गबहादुर घोडचढीमा निकै शौखिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडचढी, खेलकुदमा बढी ध्यान दिन्थे। 2. उनी जहाँ जाँदा पनि घोडामै सवार हुन्थे। जहाँ पुगे पनि शिकार खेल्ने मुडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर हिँड्थे। सिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडा मगाएका थिए। 3. जङ्गबहादुर 1853 मे 23 को गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा बदलेका पनि थिए। 4. जङ्गबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। त्यही कारण उनी देशको मुख्य शासन आफ्नो हातमा लिन सफल भए। 5. एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुषारोको कारण बाली नष्ट भएकोले त्यस वर्षको तिरो र मालपोत मिनाहाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यसबेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा अर्थात् माथवर र जङ्गबहादुरबीच चर्को भनाभन चल्यो। जङ्गबहादुरले भने, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्। अनि यसमा राजा र राजकुमारले पनि जङ्गबहादुरको पक्ष लिएपछि माथवरको मुख बन्द भयो। 6. बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यसबेला अहिलेको जस्तो हवाई जहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर एक वर्षसम्म त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री थिए। 7. जङ्गबहादुरको भ्रमणमा निस्केको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेका थिए, जहाँ उनीहरूको टोलीले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेका थिए। जङ्गबहादुर बेलायत जाने बेला, यो 8 नम्बर हो। जङ्गबहादुर बेलायत जाने बेला पानी जहाजको प्रयोग गरेका थिए। समुद्री डाकुबाट बाँच्न उनले तोपहरू जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्मलाई पुग्ने दाल चामल पनि साथै लगेका थिए। 9. बेलायतमा पुगी नेपाली अलग्गै बसी खाना खान्थे। गाई दुहुन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। 42 जनाको भ्रमण दल आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलमा दौरा सुरुवाल लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। 10. जङ्गबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव प्रशस्त बोकेर फर्किए।